मेरो अनुभवले के देखाउँछ भने यो चाहिँ एउटा अलिकति शान्ति, संयमित र निरन्तरता सहितको, मर्यादा सहितको चाहिँ हाम्रो एउटा यो सम्बन्ध रहनु पर्दछ भन्ने पनि आग्रह गर्न चाहन्छु। हामीले यस्ता सानातिना घटनाहरूले गर्दाखेरि त्यसलाई हामीले कहिल्यै पनि अन्यथा लिनु हुँदैन, किनभने जुन एउटा भूराजनीतिक अवस्थामा हामी नेपाल छौँ, मित्र राष्ट्र चीनप्रति, मित्र राष्ट्र भारतप्रति हामीले अत्यन्त व्यावहारिक हिसाबका आफ्ना चाहिँ जुन सन्तुलित राजनीतिलाई अगाडि बढाउनु पर्दछ र त्यो चाहिँ शान्ति, त्यो चाहिँ एकदम अत्यन्त मर्यादित र कूटनीतिक हिसाबको हुनुपर्दछ भन्ने निवेदन गर्न चाहन्छु। त्यसै सिलसिलामा मान्य सभापतिज्यू, यसरी नै चल्यो। म एउटा निश्चित रूपबाट राजनीतिक कार्यकर्ता हुँ, नेपाली काङ्ग्रेसमा मेरो सम्बन्ध आबद्धता थियो, तर मैले नियुक्ति हुन साथै आदरणीय नेताहरूलाई त्यो बेलामा नै जानुभन्दा पूर्व नै निवेदन गरेर नेपालको संविधान, नेपालको कानुनले कतै बाधा गर्दैन, तैपनि एउटा नैतिक पक्ष भनेको यो चाहिँ आफ्नो एउटा आफूले नै विशेष आफ्नो चाहिँ आफ्नो समय, आफ्नो एउटा फ्रेम निर्धारण गर्ने भएको हुनाले म एउटा एज ए न्युट्रल सिटिजन जान चाहन्छु भनेर म नेपाली काङ्ग्रेसको सम्पूर्ण जिम्मेवारीहरूबाट आफूले स्वेच्छाले राजीनामा गरेर न्युट्रल सिटिजनको रूपमा गएर सेवा गरेको यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै त्यसपछि पनि विभिन्न घटनाक्रमहरू भए, सरकार फेरियो, फेरिएपछि मेरो नैतिक कर्तव्य हुन्छ, किनभने राजदूत भनेको राज्यको दूत हो, उसले सरकारसँग अत्यन्त विश्वासका साथमा काम गर्नुपर्ने हुन्छ र काम गर्दाखेरि यदि सरकारसँग अलिकति पनि अनुबन्ध भयो, विश्वास भएन भने काम गर्न गाह्रो हुन्छ भनेर सरकार परिवर्तन लगत्तै सुशील कोइरालाज्यूको सरकारको परिवर्तनपछि मैले सामान्य प्रधानमन्त्री, हाम्रा परराष्ट्र मन्त्रीजीहरूलाई सोधेर उहाँहरूको सल्लाहमा नै फेरि होइन देशलाई असहज परेको स्थितिमा तपाईँको भूमिका यहाँ सकारात्मक राम्रो छ, अहिले किन त्यो सोच्ने नसोचौँ भनेर उहाँहरूको सल्लाहमा मैले कन्टिन्युटी दिएको हुँ। त्यसपछि नेपाली काङ्ग्रेसका धेरै राजनीतिक घटनाक्रमहरू भए, नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन भयो, त्यसपछि विभिन्न घटना हाम्रो चाहिँ पार्टीका चाहिँ गतिविधिहरू भए। मैले आफ्नो कतै पनि अहिलेसम्म प्रत्यक्ष संलग्नता देखाएको छैन। म आफ्नो चाहिँ नैतिक मूल्य, मान्यता, आदर्शलाई कसरी राख्नुपर्दछ भन्ने बारेमा म हमेसा सचेत रहेको यहाँ बेहोरा निवेदन गर्न चाहन्छु। यसैले मान्य सभापतिज्यू मार्फत मान्य सांसदज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, आश्वस्त पार्न चाहन्छु कि यो संयोग हो। हामी विभिन्न जीवनका आफ्ना घटनाक्रममा विभिन्न पदहरूमा हामी रहन्छौँ, तर हाम्रो मूल दायित्व भनेको हामी बाँचुन्जेल हाम्रो नेपाली जनताप्रति, नेपाल राष्ट्रप्रतिको हाम्रो जिम्मेवारी त्यो अवच्छिन्न हाम्रा चाहिँ एउटा दायित्वभित्रका कुराहरू हुन्। त्यसमा हामी सबै सजग रहनेछौँ र म आफू चाहिँ विशेष यसका चाहिँ बहुआयामहरू छन्। यो कूटनैतिक क्षेत्रमा सरसर्ती भन्नुपर्दाखेरि 50% भन्दा बढी एउटा राजनीतिक वेटेज दिल्लीको दूतावासमा दिल्लीसँगको सम्बन्धमा नै रहने गर्दछ। तर हामीले धेरै समयसम्म त्यो राजदूत खाली रहने कारणले गर्दाखेरि, विभिन्न हाम्रा अरू कारणले गर्दाखेरि हाम्रो जो पब्लिक रिच अथवा हाम्रो पब्लिक डिप्लोमेसीको रिच अलिकति नपुगेको मैले महसुस गरेको छु। त्यसलाई मेरो छोटो कार्यकालमा भूकम्पको एउटा अत्यन्त विशिष्ट परिस्थिति, त्यसपछि फेरि त्यो नाकाबन्दीको सामानको अवरोधको समयमा हामीले चाहिँ झेल्नु परेको कारणले गर्दाखेरि धेरै कुरा त गर्न सकिएन। तर एकदम प्राइम लोकेसनमा, यो खास गरेर नयाँ दिल्लीको मुटुमा रहेको कनाट प्लेसको चाहिँ एरियामा झन्डै 50 रोपनीको कम्पाउन्डमा रहेको त्यसलाई एउटा मास्टर प्लान बनाएर हामीले त्यसको विकास गर्नुपर्दछ भन्ने अवधारणाहरू, त्यसपछि गएर हामीले खास गरेर यो पब्लिक डिप्लोमेसीको रिचलाई अगाडि बढाउनु पर्दछ भन्ने बारेमा धेरै कुराहरूको सुरुवात चाहिँ मैले गरेको थिएँ। ती कुराहरू सब अधुरो नै रहने गएका थिए। र खास गरेर हामीले यो नेपाल र भारतको बिचमा जे जति पनि हाम्रा खास गरेर अहिले ट्रेडका इम्ब्यालेन्सका कुराहरू मैले त्यहाँ नेताहरूले भन्ने गरेको थिएँ। नेपाल अब अनुदान सहयोग भन्दा पनि र नयाँ नयाँ योजना हामीले अब सुरु गर्नुभन्दा पनि यति बढी पेन्डिङ इस्युजहरू छन्, खास गरेर हाम्रा अब पुराहरू कार्यान्वयन नभएको अवस्था हो, यसलाई कार्यान्वयन हुनुपर्दछ। खास गरेर हाम्रो चाहिँ डुबानका सहमति बेगर कतै पनि नयाँ संरचनाहरू हाम्रा सिमानामा बन्नु हुँदैन र त्यो बनेका संरचनाबाट नेपालका यो क्षेत्र यी सबै कुराहरू चाहिँ प्रायोरिटीमा अब रहनेछन्। मान्य सभापतिज्यू, मैले एउटा कुरा जगतमा देश बाहिर हामीले जबसम्म त्यो कुराको परम्पराको थाल्ती गर्न सक्दैनौँ, हामी विभाजित रहन्छौँ भन्ने कुरो हुन सक्दैन। सरकारले नियुक्ति गर्यो, तर अपरझट एउटा फिर्ता बोलाउने निर्णयलाई पनि मैले अत्यन्त सहजताका साथ सरकारको विशेषाधिकार हुन्छ, सरकारले मभन्दा राम्रो व्यक्ति पठाएर अझ सम्बन्धलाई चाहिँ छिटो छरितो प्रगाढ रूपबाट अगाडि बढाउने यो विशेषाधिकार राख्दछ। यसमा म प्रसन्न छु, यसमा मेरो कुनै किसिमको पनि विमति छैन, द्विमत छैन भनेर म चाहिँ भारतबाट त्यहाँबाट बिदाबारी भएर यहाँ आएको थिएँ। त्यसपछि अहिलेसम्म मैले कतै पनि आफ्नो कुनै पनि भन्नु अब सरकारप्रति, नेताप्रति, व्यक्तिप्रति नेगेटिभ एउटा थिङ्किङ अथवा नेगेटिभ आफ्नो चाहिँ अभिव्यक्ति मैले दिएको छैन। आज पनि ती कुराहरूलाई म निवेदन गर्न चाहन्छु। तर सार्वजनिक रूपबाट मैले भनेको थिएँ, म राजनीतिक कर्मी मान्छे भएको नाताले नैतिकताको आधारमा यदि मलाई चाहिँ कुनै किसिमको अदालतको अभियोजनको प्रमाण चाहिएन, यदि सामाजिक रूपबाट पनि मेरो जुन किसिमको अलिकति नेगेटिभ मिडियामा आएका थिए त्यस्तो कुनै पनि एउटा एभिडेन्स छ भने म त्यसमा छलफल गर्न तयार छु। मलाई तपाईँहरूले चाहिँ छलफल गरेर यहाँ चाहिँ तपाईँको चाहिँ चुक हो, गल्ती हो भनेर भनिदिनुहोस्। त्यसमा मैले चाहिँ आफ्नो बसमा त छोड्ने कुरो केही छैन, सार्वजनिक जीवनबाट म राजीनामा गर्नेछु भन्ने मेरो सार्वजनिक अभिव्यक्ति थियो माननीय सभापतिज्यू। समस्याको एउटा पक्ष हुनुपर्दछ। पहिले समस्यालाई, सत्यलाई पहिचान गरौँ, समस्यालाई पहिचान गरौँ, समाधानमा एउटा होस् भन्ने मेरो चाहिँ अभिप्राय रहेको हो। र राजदूतको भूमिका भनेको खालि एउटा के भनेदेखि एउटा सल्लाहकारको एउटा के भनेदेखि सल्लाहकारको भूमिका हुन्छ। निर्णय गरे त सम्बन्धित सरकारहरूले हो। खास गरेर राष्ट्रपतिज्यूको, नेपालको हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको अन्तिम समयमा जुन भ्रमण स्थगनका कुराहरू भए त्यो बेलामा मैले आफ्नो सल्लाह दिएकै हुँ, त्यो सञ्चार माध्यममा पनि आएकै थियो कि हामीले जुन मैले भने हाम्रो कूटनीतिलाई हामीले यसलाई के निरन्तरता इङ्गेजमेन्टमा लानुपर्दछ। त्यो बेलामा तात्कालीन प्रधानमन्त्री ओलीजीको भ्रमणपछि जुन सहजता, जुन सरलता आएको छ, यसले थप सरलता बनाउँदैछ भनेर भनेको थिएँ। त्यसमा खेर अब सरकारले अरू निर्णय गर्यो, साथसाथमा मलाई पनि रिकल गर्ने निर्णय गरेर यो घटनाहरू भएको थियो। र अहिले वर्तमान सरकारले पनि अब मलाई लाग्दछ धेरै कुराहरूलाई सोचेर म त अमेरिकामा झन्डै झन्डै 2 महिनाको आफ्नो एउटा शान्ति विश्राममा प्रवासमा थिएँ। यही बेलामा चाहिँ सरकारले निर्णय गरेछ। र यो बेलामा म चाहिँ अमेरिका रहेको बेलामा खास गरेर नेपालका चाहिँ अब बुद्धिजीवी क्षेत्रहरूबाट, नागरिक समाजबाट, सञ्चार माध्यमहरूबाट यो चाहिँ देवकुमारजीप्रति अलिकति अपरजत, त्यो पनि यो मन्त्री परिषदको ठाडो प्रस्तावबाट निर्णय भएको अलिक अन्याय भयो कि भन्ने खालका टिप्पणीहरू आएको मैले पाएँ। त्यसप्रति म सबैलाई आभार प्रकट गर्न चाहन्छु। र मेरो अझै पनि कुनै पनि आग्रह पूर्वाग्रह कसैप्रति छैन। हामी सबै नेपाली हौँ। हामी सबै, मैले निवेदन गरिसकेँ, संयोगले विभिन्न तहमा विभिन्न बखतमा सेवा गर्दाखेरि पनि हाम्रो अन्तिममा हाम्रो भूमिका भनेको हामी देशप्रतिको जनताप्रतिकै हुनेछ। त्यसकारण मैले यो आफ्नो चाहिँ मेरो मात्रै बुद्धिले बरकतले भ्याउने कुरा होइन, कार्यान्वयनलाई सहज बनाउने भन्ने बारेमा हामी सबैको एउटै ध्यान एउटै दिशा हुनुपर्दछ भन्ने मैले आग्रह गर्न चाहन्छु।
चीनसँगको हवाई यातायात एकदम महँगो छ, त्यसकारण पर्यटक बढाउनलाई हवाई यातायातलाई सस्तो बनाउनुपर्छ। सस्तो बनाउने उपाय के हो? प्रतिस्पर्धी बनाउनुपर्छ। प्रतिस्पर्धी बनाउने उपाय के हो? नेपालको हवाई जहाज पनि चीनमा लिएर जानुपर्छ अनि त्यसको लागि पहल गर्ने हो। अहिले जम्मा गत वर्षसम्म चाहिँ नेपालको हवाई सम्झौता, नेपाल र चीनबीच भएको हवाई सम्झौता अनुसार सातामा 14 फ्लाइट मात्रै हामीले चाहिँ ओहोरदोहोर गराउनु पाउने अवस्था थियो। अहिले हामी 56 फ्लाइटको चाहिँ यो चाहिँ एयर सर्भिस एग्रिमेन्ट भन्छन्, एएसए गरेको छ। यसले अब हाम्रो सम्भावना पोटेन्सियल छ त्यहाँ बढाउन सकिने, तर हाम्रो तर्फबाट हवाई जहाजहरू गइसकेपछि मात्रै बल्ल दुई पक्षीय प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धी भएपछि प्राइस पनि डाउन हुन्छ, त्यसले पनि पर्यटकहरूलाई ल्याउन सहज हुन्छ। दोस्रो चाहिँ सडक र रेलको सम्पर्कको जालोबाट जोड्ने हो। टिबेटमा 2003मा म त्यहाँ गइरहँदाखेरि पर्यटकहरूको सङ्ख्या चाहिँ त्यहाँ आउने भ्रमण गर्ने पर्यटकको सङ्ख्या 6-7 लाखको हाराहारीमा मात्रै थियो। अब अहिले चाहिँ 1.5 करोड पुग्यो। त्यो हुनुको कारण चाहिँ चीनमा लिएर आएको रेलले हो। त्यसको कनेक्टिभिटी बढाउने दोस्रो प्रयत्न हुनेछ मेरो। त्यसले गर्दाखेरि मास स्केलमा पर्यटकहरू यहाँ आउन सक्ने सम्भावनाहरू बढ्छ। बाटोको माध्यमबाट सहज ढङ्गले आउने व्यवस्था गर्ने हो। तेस्रो मैले यहाँ अघि नभनेको कुरा चाहिँ के हो भन्दाखेरि भलै चाहिँ अहिले हामीले अन एराइभल भिसाको व्यवस्था गरेका छौँ चिनियाहरूलाई। एयरपोर्ट आएपछि जुनसुकै चिनियाले चाहिँ त्यहीँ नै भिसा पाउँछ, तर ट्राभल एजेन्सीले चाहिँ भिसा नलिकन एयरपोर्टमा आएर लाइन लगाएर चाहिँ मान्छे ल नेपाल भ्रमण गर्न जाऊ भनेर पठाउँदैन, जोखिम हुन्छ। एयरपोर्टमा 50जना टुरहरूलाई चाहिँ टुर अपरेटर्सहरूले मगायो अनि एकजना मान्छेले चाहिँ कारणवश, कुनै कारणवश त्यहाँ चाहिँ भिसा पाउने अवस्था भएन, केही कुराहरू कमी भएर भने चाहिँ त अब उसको होल टुर प्याकेज चाहिँ स्पोइल हुन्छ। त्यसकारण उनले त्यो जोखिम उठाउँदैन, उनीहरूले भिसा लिएरै पठाउँछ। अनएराइभल भिसा भए पनि भिसा लिएर पठाउँछ। अहिले हाम्रो चीनमा समस्या के छ भन्दाखेरि भिसा लिनको लागि चाहिँ अब दुईवटा कन्सुलेट जनरल खोल्ने त भनेको छ गुवान्जाउ र छेन्दुमा, तर अब चीन यति विशाल छ अनि यति धेरै ठाउँबाट चाहिँ मान्छेहरू आउन चाहनेहरू हुन्छन्। भिसा लिनको लागि अहिले चाहिँ लासा, हङकङ र त्यो चाहिँ बेजिङ मात्रै हो। एउटा अनररी कन्सुल जनरल छ को व्यवस्था छ सङ्घाईमा, त्यो बाहेक अहिले भिसा चाहिँ दिने अवस्था छैन। त्यस प्रचार प्रसार नेपालको बारेमा पर्याप्त जानकारी छैन, त्यसकारण त्यो पर्याप्त जानकारी चाहिँ उनीहरूले बुझ्ने भाषामा पुर्याउनुपर्छ। अघि नै मैले भने 90% मान्छेहरूले चाहिँ इन्टरनेट प्रयोग गर्छन् पर्यटकहरूले, त्यसकारण उनीहरूलाई चाहिँ पर्यटकहरूलाई नेपालको बारेमा पर्याप्त सूचनाहरू दिनुपर्ने हुन्छ। यो चाहिँ चाइनामा गर्ने पाटो हो, यहाँ गर्ने पाटो पनि छ। मैले सरकारलाई दिने सुझाव के हुन्छ त भन्दाखेरि अहिले नै अब यो जुन रोड कन्जेसन्सहरू हो, एयर क्वालिटी एकदम चाहिँ बढिरहेको कुराहरू हो। काठमाडौँमा अहिले ट्राफिक जामले यस्तो समस्या पारेको छ, 2-4 लाख टुरिस्ट थपियो भने त काठमाडौँ बस्नै नसक्ने हुन्छ। त्यसकारण यो यहाँको यातायातलाई सहज बनाउने कुराहरू, सिटी ट्रान्सपोर्टलाई सहज बनाउने कुराहरू, एयर क्वालिटी इम्प्रुभ गर्ने कुराहरू, नयाँ डेस्टिनेसन्स खोल्ने कुराहरू, चिनियाहरू के चाहन्छन् भन्दाखेरि भन्ने आधारमा यहाँको पर्यटकको प्रोडक्टहरू विकास गर्ने कुराहरू अनि पर्याप्त मात्रामा जनशक्तिको व्यवस्था, त्यो आजको भोलि बन्ने कुराहरू होइन। अब 10 लाख चिनिया पर्यटकहरू आयो भने त्यसलाई चाहिने गाइड, टुर गाइड छन्, तिनीहरू बस्ने चिनियाले मन पराउने खालका बस्ने ठाउँहरू, चिनियाले खाना रुचाउने खानेकुराहरू, अब पर्यटक प्रवर्धन गर्नका लागि उनीहरूले सपिङ गर्न चाहन्छन्, कस्ता खालका वस्तुहरू उत्पादन गर्ने, त्यसबाट बढी भ्यालु लिने भन्ने कुराहरू, त्यो चाहिँ हामीले यहाँ चाहिँ यहाँको डोमेस्टिक मार्केटमा तयारी गर्नुपर्ने हुन्छ। मेरो सरकारलाई चाहिँ पर्यटन प्रवर्धनका लागि सुझावहरू त्यही हुनेछ। मैले अलिकति त भनेको थिएँ, अहिले मैले चिनको लागि राजदूत पदमा प्रस्ताव गर्दा बित्तिकै स्वीकार गर्नुको एउटा मुख्य कारण चाहिँ अहिलेको जुन चाहिँ नेपाल चीन सम्बन्धको जुन अहिलेको आजको अवस्था छ त्यो अवस्थाको महत्त्वलाई लिएर पनि हो। अन्यथा चाहिँ मलाई कुनै राजदूतको लागि ज्यादै धेरै लोभ लालच गरेर खोजी गरेर जानुपर्ने अवस्था थिएन, किनभने यहाँहरूमध्ये कतिलाई जानकारी छ या छैन होला, म मुख्य सचिवै भएको बेलामा चाहिँ तपाईँ राजदूत भएर जानुहोस् भनेर मलाई प्रस्ताव गरिएको थियो। मैले चाहिँ म जान्न भनेर आफैले चाहिँ त्यो कुराहरू अस्वीकार गरेर बसेका बेलामा। त्यसकारण मैले चाहिँ अहिले केही गर्नै सक्छु राज्यको लागि भन्ने दृष्टिकोण राखेरै जान खोजेको र अहिले चाहिँ नेपाल चीन सम्बन्ध एउटा नयाँ प्याराडाइममा, नयाँ एउटा उचाइमा लिएर जान सक्ने सम्भव।